नमस्ते साथीहरू, आज चाहिँ हामी गाउँ जानको लागि गुल्मी सम्मको यात्रा तय गर्नेछौँ। यो चाहिँ हाम्रो बुटवल स्थित सिद्धबाबा क्षेत्रको बाटो सधैँको जस्तै धुलाम्य नै छ। यो चाहिँ हाम्रो पाल्पा स्थित मुख्य सिद्धबाबा मन्दिर। देखिएको चाहिँ ड्याम हो र यो चाहिँ सुरुङ मार्ग। यो चाहिँ दोभान चौकी अनि भूतखोला। धेरैलाई बाटोको बारेमा भन्नु त नपर्ला, किन भन्दाखेरि यो बाटो धेरै हिँडिसक्नु भएको छ, धेरैले देखिसक्नु भएको छ। मैले चाहिँ भ्यू देखाउन खोजेको हो। यो रुटमा भ्यू चाहिँ यस्ता छन् कि तपाईँले आँखाले नभएर मोबाइलले कैद गर्न बाध्य हुनुहुन्छ, त्यही भएर मैले पनि कैद गरेर देखाइरहेको छु। यो चाहिँ चरचर स्थित बटुक खाने ठाउँ। अब हामी अगाडि बढौँ है त। यी सुन्दर भ्यूहरूको हजुरले पनि लाभ लिनुहोला भनेर कैद गरेको छु। हेरेर प्रतिक्रिया पनि दिनुहोला, भिडियो कस्तो लाग्छ है। अहिले हामी भर्खर भर्खर डुम्रे पुगेका छौँ। यो चाहिँ पाल्पा प्रवास बजार भर्खरै प्रवेश गरेका छौँ हामी। आँपको बगैँचाले सजिएको छ। ल हेर्नुहोस् साथी, यो प्रवास माथिबाट देखिने तानसेनको सुन्दर भ्यू हो। हामी भर्खरै तानसेन बजार प्रवेश गरेका छौँ। अब हामी चाहिँ तानसेन बजारदेखि दाहिने लागेर रानीमहलको बाटो हुँदै गुल्मीको यात्रा तय गर्नेछौँ। यो चाहिँ हाम्रो टुँडिखेल पाल्पाको पाल्पा बजार भयो है त। यो मिसन जाने बाटोबाट देखिने माडीफाटको सुन्दर भ्यू हो। हामी रानीमहलको लागि ओह्रालो बाटो झर्दैछौँ। यहाँदेखि दायाँ लाग्यो भने रानीमहल पुगिन्छ भने अब बायाँ लाग्यो भने चाहिँ रेडी पुगिन्छ। यो चाहिँ हाम्रो छेर्लुङ गाउँ, सबैभन्दा सुन्दर लाग्ने मलाई यो एरियाको बस्ती मध्ये एकदम सुन्दर छ यो ठाउँ। अनि तल्लो बाटो रानीमहलको बाटो हिँड्दै गर्दा सबभन्दा सुन्दर देखिने भ्यूहरू मध्येको एक ठाउँ पनि यो पर्छ। ल यो ठाउँलाई के भन्छ हजुरलाई जानकारी छ भने भनिदिनु पर्यो। सबभन्दा मनपर्ने ठाउँ पनि यो हो है। हेर्नु भ्यू कस्तो राम्रो देखिन्छ है। वरपरका भ्यूले आँखालाई नै शीतलता प्रदान गर्छ, त्यस्तो भ्यूहरू छ पहाडी बाटोहरूमा। सुन्दर छैन त? सबै आँखाले मात्र भ्याउँदैन, जसले गर्दाखेरि क्यामेरा खोल्न बाध्य बनाउँछ प्रकृतिले। यो चाहिँ हाम्रो गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र, जहाँ तीन मुखे पुल पनि बनेको छ। तीन जिल्लालाई जोड्ने यो पवित्र स्थल अत्यन्त धार्मिक र सुन्दर पनि छ। आएपछि भिजिट गर्न नबिर्सिनु होला। यो चाहिँ तम्घास रेडी खण्डबाट देखिने पाल्पाका सुन्दर गाउँहरू, गाउँ बस्तीहरू भन्नु पर्यो। बाटो विस्तार गर्ने क्रममा डोजरहरू चलिरहेका छन्, क्रसरहरूमा गिटी बालुवा निर्माण भइरहेका छन् है। अहिले चाहिँ हामी पानी ट्याङ्की आइपुगेका छौँ। यो चाहिँ बलेटक्सर माथिबाट देखिने विभिन्न गुल्मीका गाउँ श्रृङ्खला तथा श्रृङ्गा क्षेत्र। अहिले हामी छत्रकोट देवालय पुगिसकेका छौँ। यो चाहिँ छत्रकोटको पवित्र धार्मिक स्थल तथा मनमोहक दृश्य भएको ठाउँ हो। यो ठाउँ पर्यटकीय दृष्टिकोणले पनि अति नै सुन्दर छ, रमणीय छ। एकपटक भिजिट गर्न नबिर्सिनु होला नि। यो चाहिँ छत्रकोट देवालयदेखि गुल्मीका प्रसिद्ध ठाउँहरूमा जाने दूरीहरू। हामी अब लुम्चा बजार हुँदै अगाडि बढ्यौँ। अहिले यो देखिने दृश्य चाहिँ बिरबास पेरिफेरीको स्थानहरू हो।
यो चाहिँ हाम्रो रुन्खादह बजार। यहाँसम्म परेको अघिल्लो ठेक्काहरूको प्रोजेक्ट चाहिँ लगभग 90%सम्म कम्प्लिट भइसकेको छ। यो चाहिँ अब न्यू ठेक्काको एरिया हो, जुन बाटो अहिले धुलाम्य छ। अब कामको सुरुवात हुँदैछ। यो हाम्रो राजा स्कुल। अब यहाँदेखि तम्घाससम्मको चाहिँ नयाँ प्रोजेक्ट सुरु भएको छ। हामी चाहिँ अहिले गौँडाकोट आइपुग्यौँ। यहाँभन्दा अगाडिको बाटो चाहिँ, गाउँ जाने बाटो चाहिँ मैले पहिले नै रेकर्ड गरिसकेको छु अघिल्लो भिडियोमा। सो यो भिडियोलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु मैले है त साथीहरू। Thank you for watching